भगाउनु पर्छ, जेल जान्छु भनेर यिनीहरू डोराएर यत्रो लचार पचार गरेर यस्तो अध्यक्षज्यूहरूलाई कुटेर गृहमन्त्री हो नि, त्यस्तो लचार पचार पारेर हामीलाई यसरी कुट्नुहुन्छ।
हाम्रो अध्यक्षलाई रिहाई गर, हाम्रो कमल थापा अध्यक्षलाई रिहाई गर।
हेर त्यहाँ हाम्रो जिउ हेर,
कमल थापालाई पक्राउ गर्यो, के भन्न चाहनुहुन्छ?
मेरो अध्यक्ष एकदमै निर्दोष हुनुहुन्छ।
हामी त घोर घोषणा गर्छौँ।
मेरो अध्यक्षले बाटो खुला गर्ने क्रममा उहाँलाई पक्राउ गरेरलाई जुन तरिकाले पक्राउ गरेर जसलाई जहाँबाट जेलको हो त्यही तत्काल तुरन्तै रिहाई गर भनेर माग गर्न चाहन्छु। यो भ्रष्ट गृहमन्त्री कमल थापा रिहाई गर, यो अहिलेको अहिले तुरन्तै रिहाई गर। मेरो कमल थापा अध्यक्षज्यूलाई जसरी लग्या हो त्यसरी तुरन्तै यहाँ हाजिर गराउनु पर्छ अहिले, नत्र हामी जानेवाला छैन। भक्तपुरवासी अझ सम्पूर्ण उठेर आउनेछौँ, हामी
रिहाई गरेन भने तपाईँ विद्रोहमा उत्रिनुहुन्छ।
भित्रमा उत्रिन्छौँ, हामी सबै विद्रोहमै छौँ।
हामी यो आन्दोलन जारी छ।
हामी यहाँ शान्तिपूर्वक गर्न आएको, हामी यहाँ आन्दोलन गर्न आएको होइन, कुट्न आएको होइन, पिटाइ खानलाई आएको होइन यहाँ।
हाम्रा सबै नेताहरू लगेर उनले
त्यस कारणले गर्दा हाम्रो अध्यक्षलाई तुरन्त रिहाई गर, तुरन्तै रिहाई गर। गृहमन्त्रीलाई म चेतावनी दिन चाहन्छु। म
कहाँ नजिन्काउ तिमी नि के पठाएको क्या कहाँ के जिन्काएको?
यही मिडिया माध्यमबाट गृहमन्त्रीलाई चेतावनी दिन चाहन्छु,
कमल थापा होइन यहाँको, हामी सबैजनालाई लैजा भन, हामीलाई एउटा जेल तयार गर, हामी सबैजना भनेर आएको।
हामीलाई बरु सबैले लैजा हो लैजा।
हामी जेल तयार गर भन केपीलाई। त्यो गृहमन्त्री मान्छे बेच्नेलाई 50,000सम्म मान्छे बेचेर 50 लाख खाने त तपाईँहरूकै बाउ भाइ बहिना दाजु भाइ दिदी बहिनी मामा चेला फुपू चेला होला नि। त्यस्तो गर्न हुन्छ? तपाईँहरू नै भन्नु त, यी ज्यानमाराहरूलाई, यी भ्रष्टाचारीहरूलाई यो देशबाट निकाला गर्नुपर्छ भाइहरू। त्यति हो, हामी सधैँको लागि यो आन्दोलन जारी छ,
अब पत्रकारहरूले पनि अब ध्यान आकर्षण गर्नुपर्छ। तपाईँहरूको चाहिँ रोजीरोटीको चाहिँ अब तपाईँको उ भइसक्यो, तपाईँहरूको ज्यान कसो, तपाईँले पत्रकारलाई कतिलाई थुनेर मारे, कतिलाई कुटे, कतिलाई लखेटे, तपाईँहरू पनि ध्यान आकर्षण गर्नुहोस्।
बढ्दो जारी छ। हामीलाई डर लाग्दैन।
यो भ्रष्ट नेताहरूलाई ढलाउनै पर्छ, ढलाउनै पर्छ, ढलाउनै पर्छ। अब यो पत्रकार मित्रहरू तपाईँहरू पनि पुरो ध्यान आकर्षण गर्नुहोस्। यो एउटा ठुलो महिलाको एउटा आवाज हो।
हामी
मेरो अध्यक्षलाई रिहाई गर। एकदम म भक्तपुरवासी प्योर नेवार हो, मेरो घर दरबार स्क्वायरमा हो।
हामी काठमाडौँवासी हौँ।
आज नेवारहरूको सहभागिता नभएको छैन, छ, अहिले पनि सहभागिता भएको छ, किन छैन? आज हाम्रो निश्चित नखा भएको कारणले गर्दा अलिकति पातलो भएको होला, तर कुनै पनि नेवारहरू चाहिँ पछि परेको छैन।
बाउले छोराको
त्यस कारणले गर्दा म भन्छु, मेरो अध्यक्षलाई अहिले तुरन्तै रिहाई गर, मेरो अध्यक्षलाई तुरन्त रिहाई गर। म त्यो भन्न चाहन्छु, यो भ्रष्ट यो नेतालाई म त्यो आह्वान गर्न चाहन्छु।
यो केपी ओलीलाई, यो भ्रष्ट सरकारलाई यति कुरो थाहा होस् कि अब सुसाइडको परिभाषा मोडल परिवर्तन हुन्छ। यसले ठट्टा सोचे होला फोहोरमा मोहर हुन्छ, त्यसले हामीलाई फोहोर देखो नि, डम्पिङ साइट देखो, तर फोहोरभित्र मोहर हुन्छ भन्ने कुरो त्यसलाई चेतना होस्। त्यो केपी ओली त्यो भ्रष्ट सरकारलाई फोहोरभित्र पनि मोहर जन्मिन्छ भन्ने चेतना होस्।
राजतन्त्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र। यो राष्ट्रवादीले हिन्दू राष्ट्र कायम गर्छौँ होइन, हिन्दू राष्ट्र कायम गर्छौँ होइन, राजतन्त्र कायम गर्छौँ होइन, यिनीहरूलाई बर्खास्त गर्छौँ होइन।
यो व्यवस्था जुन छ, गणतन्त्र व्यवस्था जुन छ, त्यसको निर्देशनमा त्यसको मातहतको प्रहरी प्रशासन यो हामीमाथि दमन गर्न खोजेको छ, हाम्रो आन्दोलनमाथि दमन गर्न खोजेको छ। जनताले, हामी नेपाली जनताले प्रतिकार गर्नुपर्छ, त्यसको प्रतिवाद गर्नुपर्छ। त्यसको त्यो प्रतिवादले नै समाधान हुन्छ। अब यो महाजन आन्दोलन हो, राष्ट्रव्यापी जनआन्दोलन हो। यो आन्दोलनले सबैलाई यो व्यवस्थालाई समाप्त गर्ने हो। यो व्यवस्था समाप्त हुन्छ अनि अवस्था बदलिन्छ। व्यवस्था समाप्त, अवस्था बदलिन्छ। राजा आइबक्सेपछि देशको सबै व्यवस्था व्यवस्थित हुन्छ।
चाहिँ बिल्डिङ लाखौँ लाखका चाहिँ अय्यासीका चिजहरू यिनीहरूको घरमा जानु एउटा चाहिँ सोरुममा एउटा सपिङ सेन्टरमा हुनेभन्दा बढी रक्सी छन्। चोरहरू होइन नि, यी सबै चोरहरू हुन्।
राजा आएको भोलिपल्ट यिनीहरूलाई चुइटेर बाटामा राखेर गोली हान्ने काम हामी गर्छौँ।
भनेपछि अब राजा ल्याएरै छोड्ने तपाईँहरूले?
हामी राजै ल्याउने हो, हाम्रो यो आन्दोलन थुन्दैन।
शान्तिपूर्ण तपाईँ राज संस्था राख्ने हाम्रो विचार,
प्रहरीको घेरा तोड्नु भनेको शान्तिपूर्ण हुन्छ?
हामीले शान्तिपूर्ण हामीलाई अगाडि बढ्न दिनुहोस्। यो पुलिस प्रशासनमा सधैँ उहाँहरूको हालिमुहाली मात्र चल्दैन नि यो देशमा।
निषेधित क्षेत्र हो नि त त्यो त।
हामी जनता हो, जनताले चाह्यो भने सबै हुन सक्छ। हामीले कसैको विरुद्ध उहाँ पुलिस प्रशासनको विरुद्ध लडेन, हामीले लडाइँ सरकारको विरुद्ध लडेको हो। यहाँनिर हामी भन्यौँ कि हामीलाई शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोस्, हामीले हाम्रो आन्दोलन जारी छ। हामीले कसैलाई हानेर, कसैलाई मारेर, कसैलाई गिरफ्तार गरेर हामीले अगाडि देश बन्छ भन्ने लाग्दैन। हामीले शान्तिपूर्ण तरिकाले अगाडि बढ्यौँ भने हाम्रो देश बन्छ। हामी युवाहरू देख्नु भएको छ नि, युवाहरू दिनमा कैयौँ युवाहरू विदेशी गएर विदेशीबाट रेमिटेन्सले पठाएको पैसाले उहाँले सरकार चलाउनु भएको छ। हामी जनता हो नि, हामीले के भनेको थियौँ नि, युवाहरूलाई दुःख छ, हामी दुर्गम राम्रो सुगम र दुर्गम भन्ने बुझ्नु भएको छैन। हुम्ला जुम्ला कर्णालीको एरिया हेर्नुहोस् त अहिलेसम्म यो सरकारले हेरेको छ। यिनीहरूलाई यही बालुवाटार मात्रै भए पुग्छ? पुग्दैन नि। हामीले भन्यो कि बार बार यो व्यवस्था परिवर्तन गरौँ, पार्टीको झोले भएर नबनौँ। माओवादी काङ्ग्रेस एमालेको पार्टी कार्यालय कार्यकर्तालाई आज कार्यक्रम हुनु पर्यो भने एकै रातमा 12 लाख 15 लाख लिएर पहिले पैसा दिएर केटाहरू उतारे होइन नि। हामी आफ्नो सङ्घर्ष गरेर रुकुम कर्णाली हुम्ला जुम्लाबाट आएको हो। हामी आफ्नो गोजामा एक छाक भात नखाएर पनि यहाँ आएर उस्तेर हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्दाखेरि तपाईँहरूको देख्नु भएको छ नि, तपाईँहरू पत्रकारले हामीहरूमाथि पनि हेर्नु त, अघि नै हामीलाई घुसपैठ गर्दाखेरि अगाडि लट्ठीमुढो हान्दाखेरि तपाईँहरूले फोटो खिच्नु भएको थियो। पत्रकार भनेको नेपालको चौथो अङ्ग हो नि। शान्तिपूर्ण तपाईँहरूले पनि हेर्नु पर्थ्यो कि कहाँनिर के भएको छ। हामीले हेरेको कुरा, हामीले देखेको कुरा तपाईँहरूले हामीले के बोल्दैछौँ भने जहाँ अन्याय छ, जहाँ अन्यायको विरुद्ध लड्दैछौँ त्यो तपाईँहरूले छानबिन गरेर सत्यता निकालिदिनुहोस्। उनीहरूको गणतन्त्रवादीहरूले बोलेका नराम्रा कुरालाई तपाईँहरूले राम्रो राम्रो कुरा निकालिदिनुहुन्छ। हामीले जसो तसो शान्तिपूर्ण गर्छौँ, हामीले राम्रो गरेको कुरा तपाईँले काटछाट गरेर एडिट गरेर कसरी ब्याक गरिदिनुहुन्छ तपाईँले? हामीले के भनेको थियौँ, हामीले युवाहरूले यो देश चलाउनु पर्छ। हामी कर्णालीको पछि पिछडिएको क्षेत्रमा हामी युवाहरूलाई कति भोगाइ छ, न हाम्रो बालबच्चाले पढ्न पाएको छ, न हाम्रो गाडी घोडा अगाडि बढ्न पाएको छ, न त्यो ठाउँमा पुल बनेको छ, न त्यो ठाउँमा गाडी घोडा मोटर चलेको छ, छैन नि। काठमाडौँमा मात्रै मोटर चलेर हुन्छ। हामीले शान्तिपूर्ण बार बार हामीले सबै व्यवस्था मिलाउँछु भनेर ल्याएको त हो नि यो व्यवस्था। हामीले ल ठिक छ व्यवस्था परिवर्तन हुन्छ भने हामी तपाईँहरूलाई गणतन्त्र ल्याउन सहमत छु भनेर त्यसरी ल्याएको। यो गणतन्त्र ल्याउँदाखेरि मेरो आमाले, म 52-53 सालको गर्भमा रहँदाखेरि आमाले राष्ट्र त मुर्दाबाद भन्ने छोरो पो हो त म त, यो छोरालाई आज यही राष्ट्रले जिन्दाबाद किन भन्यो, यही गर्नु त मुर्दाबाद किन भन्यो? यो व्यवस्था कमजोर भयो। तपाईँहरूले सरकारले ल्याएको, तपाईँहरूले देखेको हिसाबले यो गणतन्त्र साह्रै कमजोर भयो। यो गणतन्त्र ढाङ्ग्रो बचिसक्यो।
फोहोरमा मोहर हुन्छ नि, फोहोरमा के हुन्छ, मोहर हुन्छ भन्ने बुझ्नुपर्छ होइन।
एक ठाउँमा उभिएर है।
फोहोरमा मोहर हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। उहाँले फोहोरमा मोहर हुन्छ भन्ने कुरो बुझ्नु भएको रहेछ। सफल र विफलको भन्दा पनि अगाडि भन्छु, उहाँहरूले जुन ग्रान्ड डिजाइनमा नेपाललाई आउट गर्न खोज्दै हुनुहुन्थ्यो, फ्याक्ट्री अफ गरेर विद्यार्थीलाई बाहिर पठाएर, पढ्न सक्नेलाई बाहिर पठाएर, दिमाग भएकोलाई बाहिर पठाएर, अनि यो सबैलाई पावर इनर्जी हुनेलाई अरब दुबई कतार पठाएर चाहिँ अब यो हाम्रो चाहिँ राज्यसभा कब्जा हुन्छ है, बुढाबुढीलाई अलिअलि भत्ता दिने, अरूलाई बाहिर पठाइदिने, को जुलुसमा आउँछ? हेर्नु भएन हाम्रो साथीहरू भागेको देख्नुभयो नि, भागे सकेनन्। किनभने कोही कोही दमका रोगी छन्, कोही प्रेसरको दबाई खाछन्, कोही 50भन्दा माथि।
50 भन्दा माथि धेरै छन्।
म आफै पनि यो हात दुई पग थक्लेटो भएको र ढाडमा 3 ठाउँ क्र्याक भएको मान्छे हुँ।
युवा छँदैछन्।
तपाईँ कति वर्षको हुनुभयो ठ्याक्कै भनिदिनु न।
62
65, 72, अब 70 क्रस भयो भने तपाईँ नि वृद्ध भत्ता पाउनुहुन्छ।
त्यो आश छैन मलाई। म वृद्ध भत्ता पाउन्जेलसम्म बस्दिनँ, किनभने अब म सर्टकटमा भन्ने, मेरो सबै सन्तान अस्ट्रेलियामा हो, मेरो 7जना अस्ट्रेलियामा, इभन श्रीमती सहित। मेरो एक्सिडेन्ट हुँदा पनि आउनु पाएन, कारण केपी ओली। यो सरकारले गर्दाखेरि मेरो परिवार विनाश गर्यो। म अपाङ्ग हुँदा पनि मलाई भेट्न सकेनन्, कारण यहाँ बसौँ व्यवसाय छैन, उहाँबाट उहाँ छोडौँ उहाँ सकिन्छ। र म एउटा कुरा अन्त्यमा के भन्छु भने सबै साथीहरू, म जस्ता मान्छेहरू, अपाङ्गहरू झुन्डिएर उ गरेर मर्थे पहिला, ऋणको बोझले मर्थे, तपाईँको सहकारीको बोझले मर्थे, ब्याज तिर्न नसकेर मर्थे नि। अब त्यो मर्दैन त्यसरी, किनभने कुहिएर मर भनेर पनि मन लाग्दैन र मरेर कुन पनि मन छैन मलाई, अथवा म जस्तो मान्छे अथवा हामी जति पीडितलाई न कुहिएर मर्न मन छ, न मरेर कुन मन छ। अब हामी के गर्नु भन्नुहोस् त?
अब हामीले गर्ने उपाय भनेको कुन पनि भएन र कुहेर मर्नु पनि भएन। त्यसको लागि भनेको हामी एकैचोटि धुवाँ हुनुपर्छ। एकैचोटि हामी के हुनुपर्छ? धुवाँ हुनुपर्छ। किनभने हामीलाई घाटसम्म पुर्याउने मलामी छैन। अब
देश रीतिसक्यो,
रितिसक्यो, हामीलाई घाटमा पुर्याउने मलाई
त्यो युगै छैन नि।
भोलिको युवा जाति विदेश गइसक्यो।
गइसके, छोराछोरी आउनु भ्याउँदैनन्। गर्मी ठाउँको बसाइ छ, मेरो छोरो फर्केर कुनै पनि हालत आउनु 5 दिन लाग्छ, 5 दिनमा गनाइसक्छु म। मलाई कुहुन मन छैन र अपाङ्ग छु, मलाई कुहेर मर्न पनि मन छैन। त्यसकारण म हुने भनेको धुवाँ हो। पशुपतिमा कुहेको लास जलाउँछ, मेरो लास कुहेपछि मात्रै पशुपतिमा जलाउँछ।
अब अन्तिममा भनिदिनु, अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ, अहिलेको गणतन्त्रवादी
यतिले म भन्छु, म धुवाँ हुने हो, तर कुन ठाउँ हुने हो, कुन ठाउँमा धुवाँ हुने हो?
सूत्र।
अब सुसाइडको परिभाषा परिवर्तन हुन्छ।
त्यसको सीमा कतिको?
राज्यले त खोजेको छ, अब सुसाइडको परिभाषा परिवर्तन हुन्छ। किनभने हामी नेपाली यसै मर्ने, हामी बुढा त्यसै मर्ने, उसै मर्ने, किन कुहेर मर्नु हौ र मरेर किन कुहुनु? यो राज्यलाई, यो केपी ओलीलाई, यो भ्रष्ट सरकारलाई यति कुरो थाहा होस् कि अब सुसाइडको परिभाषा मोडल परिवर्तन हुन्छ। यसले ठट्टा सोचे होला फोहोरमा मोहर हुन्छ, त्यसले हामीलाई फोहोर देखो नि, डम्पिङ साइट देखो, तर फोहोरभित्र मोहर हुन्छ भन्ने कुरो त्यसलाई चेतना होस्। त्यो केपी ओली, त्यो भ्रष्ट सरकारलाई फोहोरभित्र पनि मोहर जन्मिन्छ भन्ने चेतना होस्। हामी एकैचोटि धुवाँ हुने, एकैचोटि धुवाँ हुने, मरेर कुहुन पनि चाहँदैनौँ र कुहेर मर्न पनि चाहँदैनौँ।
हस्, धन्यवाद।
हस्।